तपाईँहरूले बन्दुक चलाउने आँटै छैन, गोरखनाथले चलाउने। यस्तो अवस्थामा हाम्रो राष्ट्रियताको सुरक्षा हुनुपर्छ भन्ने आन्दोलनप्रति कसले चासो देला नदेला मैले त पत्याएकै छैन। तर पनि यो सुनधारा ढलेको छ, तपाईँलाई यति मात्रै भन्छु म, त्यो सुनधारा अरू डोजर लगेर माटोले पुर्क्यो भने तपाईँको नातिले सुनधारा कहाँ थियो भन्दाखेरि कहाँ खोज्छ? साँखुमा खोज्छ। हाम्रो अभियानको उद्देश्य भनेको के हो भन्दाखेरि जुन 73 71 भन्नुभयो साथीले, हुन त पत्रिकाहरूको पनि फरक फरक छ। यसको यकिन भन्ने बुद्धिनारायण श्रेष्ठ र भैरव रिसाल वरिष्ठ पत्रकार जोसँग पनि तपाईँहरूले सोध्नु सक्नुहुन्छ। 73 ठाउँबाट तेर्सो, तेर्सो भनेको पूर्व मेचीदेखि पश्चिम महाकालसम्ममा तेर्सो, मुसाले रोटी ताने जस्तै दिन अनुदिन तानेको। त्यो मात्रै कति भन्दाखेरि 10,338 वर्ग किलोमिटर खायो। अर्को कुरो तपाईँहरूलाई के त भन्दाखेरि म जान्ने भएर बोलेको होइन, यहाँ दरबारको सन्तान पनि होला, सबै राजनीति गर्ने मान्छे पनि होलान्। 1962मा चीन र भारतको लडाइँ भयो। अनि त्यस पछाडि यिनीहरू के त भन्दाखेरि उनको देशतिर भागौँ भने चाइनाको सेनाले हान्ने भयो, नेपालतिर आएर कालो पानीमा आएर लुक्यो भारतको सेना। हाम्रो नेपालमा त गोली चलाउन मिलेन, चाइनाहरू स्याङछुङ हुँदै फर्किहाल्यो। हो, त्यो बचेको मिलिट्रीहरूले हाम्रो जमिन क्याप्चर गरेको थियो पहिला। राजा महेन्द्रकै पालोमा हो यो, नभनिदिया मात्रै हो। मरे मर्छ भन्नु भने राष्ट्रवादको छोरा हुन्थ्यो नि, राष्ट्रवादी छोरा हुन्थ्यो नि, कसैले पनि बोल्दैन। त्यस पछाडि अहिले पछि त्यही मिलिट्रीहरूले के गर्यो, बङ्गर बनायो। बङ्गर बनाइसके पछाडि अनि हाम्रो काली नदीको शिर लिम्बिया धुरा कुटी याङ्दी भन्ने चाहिँ चुच्चो थियो माथि, त्यो गाउँ चुच्चो, त्यो हो कि होइन भन्ने भैरव रिसाल वरिष्ठ पत्रकारज्यू उहाँ हुनुहुन्छ जीवित, तपाईँहरूले सोध्नुहोस् त्यतिखेरको जनगणना उहाँहरूले गर्नुभएको त्यही लिम्बिया धुराको। रक्षा गर्नुपर्ने मान्छे थालभरि खाने प्यानभरि हक्ने भएछ। ल ल सक्यो। भरे गएर भक्ति थापा जस्तो, भीमसिंह थापा जस्तो, अमरसिंह थापा जस्तो, वीर बलभद्र जस्तो हाम्रो नाति जन्म पनि त्यसलाई सीमा देखाएर राख्नु पऱ्यो कि परेन? त्यो देखाएर राख्नु पऱ्यो कि परेन? कुरा गर्छ जहिले पनि उल्टा उल्टा मात्रै कुरा गरेर बुझेर हुन्छ। त्यो सीमा त देखाउने अधिकार त हामी राजनीतिक पार्टी नभए जसले जसको पनि हो राष्ट्रभक्त गीत गाएर मात्रै यहाँ हुन्छ। गीत गाएर हुने भए त उहिले सीमा दिन्छ, ऊ त सर्थ्यो नि, होइन? मलाई त कहिले कहिले त निन्द्रा लाग्दैन झोक चलेर, धर्मको किताब हेर्दा पनि मलाई झोक चल्छ। म त महाभारत पनि हेर्छु, रामायण पनि हेर्छु, स्वस्थानी व्रतकथा पनि हेर्छु, मार्क्सवाद पनि हेर्छु, गान्धीवाद पनि हेर्छु, अनि नेपालको रक्षा कसरी हुन्छ भन्नु म हेर्छु के। तपाईँहरूलाई चाहिने आज टुङ्गिन्छ होला स्वस्थानी व्रतकथा। तत्रैव गङ्गा जमुना सिन्धु सरस्वती सर्वानी बसन्त चत्र, मैले लेख्न पाएको भए तत्रैव कोशी गण्डकी कर्णाली सर्वानी बसन्त तत्र भन्थ्यो। यहाँको आमाको लाम्रो चुस्ने उहाँको आमाको गीत गाउने पाउँछ यो। संसारमै प्राणी जातिको आमा भनेको स्त्री जाति हो, पक्का हो यो, होइन? पुरुष जातिले हिँड्छ मलाई त्यो बच्चा पाउने क्षमता राख्दैन, यो प्रकृतिको नियम हो। त्यो ठेली बोकेर आएको थियो, उसको आमाले जन्मिने बेलामा गान्धीवादको ठेली आएको थियो, अब्राहम लिङ्कनको कथा ल्याएर आएको थियो, होइन एउटा मासुको डल्लो जन्म, यो पक्का छ। यो त्यही मान्छे राजनीति भइसके पछाडि राजनीतिक रूपमा उसलाई नेता बनायो, सरकार बनायो, त्यो आमा चाहिँ को त? त्यो आमा नेपाली जनता हो कि होइन? त्यो आमा यिनीलाई सरकारलाई नेता बनाउने, सरकार बनाउने आमा त संसारमै के त भन्दाखेरि जनतै हो नि। हो, यो बेलामा राजनीतिक निर्णय गर्ने बेलामा हामी पनि तीन ढोक रक्सी मासु भात जसले दिए पनि जिन्दाबाद भन्न खोज्यौँ भने यो नेपालको रक्षा गर्ने कहिले पनि सरकार आउँदै आउँदैन, आउँदै आउँदैन। यति खरो निर्णय गर्न सकेला कि नसकेला?
अब सरकार, मैले यो भन्दैन सरकारी किन यो सरकार अहिलेसम्म कहाँ हरायो त? सरकार हरायो। यहाँ हाम्रो पुलिस मिलिट्री जोहरू हुनुहुन्छ, हेर्नुहोस् 50 सालसम्म अथवा पहिला यो 45तिर होला, अथवा यो मितिमा बारेमा हामी डिबेट नगरौँ। बाँसबारी छाला जुत्ता कारखानाले राम्रो क्वालिटीको जुत्ता दिएको थियो तपाईँहरूलाई, बाहिरबाट ल्याउनै नपर्ने। त्यो बाँसबारी कहाँ गयो त? बाँसबारी छाला जुत्ता कारखाना कहाँ गयो? समृद्धि नेपाल भन्ने खड्कवलीले 16वटा यो देशमा ठुला ठुलो जो सरकारी स्वामित्वको कारखाना छ, त्यो ककलले खाए छ भन्न ल्याइदिए पनि राम्रो हुन्छ, त्यो डाटा मात्रै ल्याए हुन्छ। तर खड्गवली सरकार पनि किन ल्याउँदैन? जसको तिनटी श्रीमती छ उसलाई बहुविवाहको निर्णय गर्न दिएपछि त कानुन बनाउन दिएपछि उसले त लटिलो बनाइहाल्छ नि, आफै पर्छ। अनि गर्दाखेरि भारतको बोक्सर भन्ने ठाउँ रहेछ, इतिहासकारहरूलाई बुझ्नुहोस्। त्यो बोक्सर भन्ने ठाउँको मान्छे नेपालमा आएपछि अलिक छुच्चो जातको रहेछ। अनि त्यसपछि के त भन्दाखेरि लोग्ने मान्छेलाई बोक्छ, आइमाईलाई बोक्सी। यहाँ चाहिँ फेरि अन्धविश्वास डालेर बोक्सी भनेर अन्धविश्वास लग्यो। ए साँच्चीकै बोक्सी हुँदो हो त? बहुविवाहमा चाहिँ नलागोस् मलाई। चुनावको बेलामा त 4वटी बोक्सी बिहे गर्थ्यो। कारण किन त? किन दिन्छ बेकार दिन्छ टुन्डुरी मुन्डुरीलाई किन रक्सी खुवाउने? आफ्नै श्रीमती 4वटा बोक्सी तैनात गर्ने भए विरोधी शक्ति सबै स्वतन्त्र बनाउँछ, आफू निर्विरोध भइहाल्छ नि। यति पनि कुरो नबुझेर ऐन लेख्ने जो के त भन्दाखेरि जुन अब म गर्व हुनको निम्ति योग्य भयो भन्ने फुल हो त्यो, यो रूपमा लेखिदिएको भए कहाँ दिन्छ? जङ्गलमा सर्पलाई ढल्न छोडिदिन्छ र होइन? यो यसरी छ। अब म सानो कुरो राखेर बिदा हुन्छु। कतिपयले हिन्दू राज्य चाहिन्छ भनेको छ। लो लेख्नुहोस्, लो लेख्नुहोस्। धर्मको बारेमा मैले व्याख्या गरेको छैन, धर्मनिरपेक्षताको बारेमा मैले व्याख्या गरेको छैन, समय छैन भनेर। एउटै कुरो, भारतमा राजा अशोकको छोरा माइलो कुणाल भन्ने राज्यमा आइसके पछाडि उसको व्यापार सङ्घलाई भाषण गर्ने बेलामा, सन्देश दिने बेलामा नेपालको कम्बल बङ्गालको मलमल बहुत अच्छा है भन्नु भनेको छ, यतातिर व्यापार गर्नु भनेको छ। अनि नेपाल त उहिले राजा अशोककै पालोमा रहेछ नि, नेपाल राज्य त कहाँको हिन्दू राज्य हो र? यो पनि ऐतिहासिक रूपमा बुझौँ, छलफल गरौँ।